2082 साल माघ 17 गते अर्थात् 31 जनवरी 2026 को संगतिमा सबै मण्डली परिवारलाई स्वागत साथै जय मसीह, जय मसीह, प्रभु येशूजी की परमेश्वरको स्तुति होस्। आज हाम्रो मूल पाठ हामीले एफिसी 5:15-17 बाट लिएका छौँ। तपाईहरू सबैले बाइबल खोलेर हेर्न सक्नुहुन्छ। यसैले कसरी हिँड्दैछौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसैकारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ भनेर यहाँनिर पावलले एफिससको मण्डलीलाई लेख्नु भएको कुरा आज हाम्रो लागि पनि हो। परिचय। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी अत्यन्तै छिटो दौडिरहेको संसारमा बाँचिरहेका छौँ। संसार एकदमै छिटो दौडिरहेको छ है। यो संसारमा हामी बाँचिरहेका छौँ। मानिसहरू व्यस्त छन् तर उद्देश्यविहीन छन्। सबै मान्छेहरू म व्यस्त छु, म व्यस्त छु, म व्यस्त छु भन्छन्, तर उद्देश्य चाहिँ छैन, उद्देश्यविहीन छन्। समय छ तर सदुपयोग छैन। मान्छेसँग समय छ, अहिले परमेश्वरले तपाईँ र मलाई समय दिनुभएको छ, तर त्यो समयको चाहिँ सदुपयोग गरिरहेका छैनन्। ज्ञान छ तर बुद्धि छैन। प्रेरित पाउलले एफिससको मण्डलीलाई लेख्दा हामीलाई एउटा गहिरो चेतावनी र मार्गदर्शन दिँदछन्। तिमीहरू कसरी हिँड्छौ त्यसमा ध्यान देऊ, तिमीहरू कसरी हिँड्छौ त्यसमा ध्यान देऊ, म कसरी हिँड्छु त्यसमा ध्यान दिनुपर्छ। यहाँ हिँड्नु भन्नाले, हिँड्नु यसरी मान्छे हिँड्छ नि होइन, हिँड्नु भन्नाले केवल शारीरिक चाल होइन, खालि शरीरको चाल मात्र भनेको होइन, जीवनशैली, निर्णय, सोच, व्यवहार जनाउँदछ। खालि हिँड्नु भन्नाले खालि शरीरको चाल हिँड्ने मात्र भनेको होइन, तपाईँ र मेरो जीवनशैली कस्तो छ, हामी कस्तो निर्णय गर्छौँ, कस्तो व्यवहार गर्छौँ, यो एकदमै महत्त्वपूर्ण कुरा हो। पावलले त्यो कुरा बार बार यहाँनिर बताइरहनु भएको छ। आजको वचनले हामीलाई तीन ठुला सत्य सिकाउँदछ। तीनवटा ठुला सत्यहरूको बारेमा आज हामी हेर्नेछौँ। खालि तीनवटा मात्र हेर्नेछौँ आज हामी। यहाँनिर बाइबलमा प्रभु येशू ख्रीष्टले मत्ती रचित सुसमाचार 7 अध्यायको 24-27 मा यहाँनिर कुरा हामी त्यहाँ हेर्छौँ। त्यहाँ एकजना मानिसलाई बुद्धिमानी मानिससँग र एउटालाई चाहिँ मूर्ख मानिससँग तुलना गरेको देखिन्छ। बुद्धिमानी मानिसले चट्टानमाथि घर बनाएको देखिन्छ अनि निर्बुद्धि मान्छेले बलुवामाथि घर बनाएको देखिन्छ। मूर्ख मानिसले दुईजनाको लगानी एकदम एउटै थियो, एकै प्रकारले उनीहरूले घर बनाएका थिए। घर बनाउनलाई त्यो सबै कुरा, साधनहरू, सामानहरू सबै एउटै लागिरहेको थियो, तर एउटै कुरा भिन्नता थियो। एउटाले चाहिँ चट्टान एकदमै राम्रो जग बनाएर घर बनाइरहेको थियो अनि अर्कोले चाहिँ के गरेको थियो, बलुवामाथि धेरै नगाडिकन यत्तिकै माथिबाट घर बनाएको थियो। दुईटै घरमा एउटै प्रकारको त्यहाँ प्रकोपहरू आएको छ। आँधी आयो, बाढी आयो, तुफान आयो, पानी आयो, तर जसले चट्टानमाथि घर बनाएको थियो त्यो घर ढलेन, तर जसले बलुवामाथि बनाएको थियो त्यो घर चाहिँ तुरुन्तै ढलिहाल्यो, त्यसको विनाश ठुलो भयो। आज हामी विचार गरौँ, हामी सबैजना चर्च आउँछौँ, एउटै प्रकारले आएर स्तुति, प्रशंसा, आराधना सबै कुरा हामी मिलेर एउटै प्रकारले गरिरहेका छौँ। सबैजना एउटै गाडीमा आउँछौँ या हिँडेर आउँछौँ, एउटै कुर्सीमा बस्छौँ, एउटै कोठामा बसेर आराधना गर्छौँ, तर हामीले हाम्रो विश्वासको घर कहाँ बनाइरहेका छौँ? बालुवामाथि बनाइरहेका छौँ, आफैमाथि बनाइरहेका छौँ, अरू कोहीमाथि बनाइरहेका छौँ या येशू ख्रीष्टमाथि बनाइरहेका छौँ? हाम्रो विश्वासको घर हाम्रो चट्टान येशू ख्रीष्टमाथि हामीले घर बनाइरहेका छौँ भने हामी धन्यका हौँ। परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँको समय खेर गएको छैन, तर तपाईँ र मेरो घर चाहिँ हामीले बलुवामाथि बनाइरहेका छौँ। हाम्रो विश्वास चाहिँ कोही व्यक्तिमाथि छ, नभए हाम्रो विश्वास चाहिँ त्यत्तिकै छ भनेदेखि हाम्रो नोक्सानी हुनेवाला छ। यसै कारण हामी सबैजनाले हाम्रो घर, विश्वासको घर चाहिँ, हाम्रो विश्वास चाहिँ येशू ख्रीष्ट हाम्रो चट्टानमाथि बनाउनु आवश्यक छ। अनि त्यो समय चाहिँ हामीले ठिक ठाउँमा लगाएको हुन्छ। तर यदि हामीले येशूमाथि हाम्रो घर बनाउँदै छैनौँ विश्वासको भनेदेखि हाम्रो लगानी, हाम्रो समय खेर फालिरहेका छौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नोक्सानी जसरी त्यो व्यक्तिको नोक्सानी भयो त्यस्तै नोक्सानी हुन सक्छ। यसै कारण हामीले ध्यान दिएर हेर्नुपर्छ कि हामीले कसरी हिँड्दैछौँ, कसरी घर बनाउँदैछौँ विश्वासको। आज हाम्रो विषय हुन्छ खराब दिनमा बुद्धिमानी साथ समयलाई सदुपयोग गर्दै परमेश्वरको इच्छामा कसरी हिँड्ने भन्ने बारेमा हामी अध्ययन गर्नेछौँ। दिन खराब छ भनेर पावलले एफिससको मण्डलीलाई लेखिराख्नु भएको छ। यो खराब दिन भएको बेलामा कसरी बुद्धिमानी प्रकारले समयलाई प्रयोग गर्दै परमेश्वरको इच्छामा जिउने भन्ने बारेमा चाहिँ हामी अध्ययन गर्नेछौँ। अघि भनियो तीनवटा कुरामा हामी अध्ययन गर्नेछौँ। पहिलो नम्बरमा निर्बुद्धि जस्तो होइन, बुद्धिमान जस्तो हिँड्नुपर्छ। निर्बुद्धि मान्छे जस्तो हामी हिँड्नु हुँदैन, त्यो मूर्ख मान्छे जस्तै घर बनाउनु हुँदैन। हामी बुद्धिमान मानिस जस्तै यो संसारमा हिँड्नुपर्छ। 15 पदले भने अनुसार परमेश्वरले आफ्ना सन्तहरूलाई अन्धाधुन्दा जीवन जिउन होइन, सचेत जीवन जिउन बोलाउनु भएको छ। हामीलाई ख्रीष्टले अन्धाधुन्दा जीवन जिउन बोलाउनु भएको होइन, जस्तो सुकै जीवन जिउन बोलाउनु भएको होइन, तर एउटा सचेत विश्वासी, एकदमै सचेत नागरिक भएर जीवन जिउनको निम्ति बोलाउनु भएको हो। आमेन। निर्बुद्धि मानिसलाई परिस्थितिले चलाउँछ। निर्बुद्धि, हामीसँग बुद्धि छैन भने हामीलाई कसले चलाउँछ अरे? परिस्थितिले। सबैलाई भन्नुहोस् त, परिस्थितिले चलाउँछ। तर बुद्धिमान मानिस चाहिँ परमेश्वरको वचनद्वारा चलाइन्छ। के हुन्छ अरे बुद्धिमान मानिस? परमेश्वरको वचनद्वारा चलाइन्छ। याद गर्नुहोस्, आज तपाईँ कतै परिस्थितिले तपाईँलाई चलाइरहेको छ कि? याद गर्नुहोस्, तपाईँ परिस्थिति अनुसारको विश्वासी हुनुहुन्छ कि परमेश्वरको वचनले तपाईँलाई चलाइरहेको छ? आज चिसो छ, म मण्डली जाँदिनँ। आज गर्मी छ, म जाँदिनँ। आज मेरो घरमा पाहुना आउनु भएको छ, म जाँदिनँ। मेरो यस्तो छ, मेरो उस्तो छ। हामी धेरैपल्ट बहाना गरेर परिस्थितिले हामीलाई चलाइरहेको हुन्छ। तर प्रिय मित्र, यदि तपाईँ परमेश्वरको इच्छामा हुनुहुन्छ भने, तपाईँ बुद्धिमान मानिस हो भने तपाईँलाई परमेश्वरको वचनले चलाइरहेको छ। आमेन। तपाईँले आफैले विचार गर्नुहोस्, तपाईँलाई कसले चलाएको छ, तपाईँलाई थाहा छ। बाइबलीय पदहरू हितोपदेश 4:23-27।
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। कुवाक्य तेरो मुखबाट परै रहोस्, भ्रष्ट कुराकानी तेरो ओठदेखि टाढै रहोस्। तेरो आँखाले तेरो अघि सिधा हेरोस्, तेरो अघिल्तिर सोझै एकटक लाएर हेरोस्। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्। दाहिने देब्रेतिर नलाग, सबै दुष्ट कुराबाट आफ्ना खुट्टा अलग राख। आमेन।
आमेन। सबैले भन्नुहोस् आमेन। म 26 पदलाई कोट गर्नेछु। तैँले पाइला चाल्नलाई नैतिकताको मार्ग तयार गर र ती मार्गहरू मात्रै रोज जुन निश्चित छन्। जुन चाहिँ मार्ग चाहिँ सही छ, जुन मार्ग चाहिँ निश्चित छ, निश्चित गन्तव्यमा पुगिन्छ, ती मार्गहरू मात्रै रोज। बेकारका कुराहरूतिर नलाग र आफूलाई सबैभन्दा धेरै सुरक्षित आफ्नो हृदयलाई बना भनेर यहाँनिर बाइबलले हामीलाई शिक्षा दिइरहेको छ। भजन सङ्ग्रह 119:5 पनि भन्दछ, तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। आमेन। परमेश्वरको वचन चाहिँ हाम्रो गोडाको निम्ति बत्ती र हाम्रो बाटोको निम्ति उज्यालो छ। यसकारण प्रिय मित्र, हामी कुन बाटो हिँड्दैछौँ, कस्तो बाटो हिँड्दैछौँ, एकदमै होसियारीपूर्वक हिँड्नुपर्छ। बाइबलले भन्छ, निर्बुद्धि मान्छे जस्तो होइन, बुद्धिमान मानिस जस्तै हिँड्ने गर। आज हामी कस्तो हिँड्दैछौँ विचार गरौँ। बाइबलीय उदाहरण नोहाको जीवन हामी हेर्न सक्छौँ। बाइबलीय उदाहरणमा हामी नोहाको जीवनलाई हेर्न सक्छौँ। उत्पत्ति 6 अध्यायदेखि 7 अध्यायसम्म, त्यसै गरी उत्पत्ति 6 5देखि 8लाई हामी एकपल्ट कोट गरेर पढ्नेछौँ।
पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बचाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घर्सने जन्तु, के आकाशका पन्छी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोआमाथि चाहिँ परमप्रभुको अनुग्रह भयो।
आमेन। परमेश्वरले यहाँनिर भन्नुभएको एउटा शब्द 6 पदमा छ, पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु अफसोस गर्नुभयो। परमेश्वरले सृष्टि गर्नुभएको मानिस बनाएकोमा उहाँ अफसोस गर्नुभयो, उहाँ मनमा साह्रै दुखित हुनुभयो अरे। याद गर्नुहोस्, कतै परमेश्वरले तपाईँलाई बनाउनु भएकोमा अफसोस त गर्नुभएको छैन। किन भन्दा मानिसहरूका विचारहरू खालि दुष्टता र एकदमै नराम्रो हृदयमा विचारहरू नराम्रो मात्रै भए अरे। यसै कारण परमेश्वरले जल प्रलयको समयमा सबैलाई नाश गर्नुभयो, नोहाको परिवारलाई मात्र बचाउनु भयो। यसै कारण हाम्रो बाटो हामी कस्तो हिँड्दैछौँ। सबै मानिसहरू पापमा डुबेका थिए, तर नोहा परमेश्वरको आज्ञामा हिँड्थे। सबै मान्छेहरू त्यहाँ पापमा डुबेका थिए त्यो समयमा, तर नोहा चाहिँ परमेश्वरको आज्ञामा हिँड्नुहुन्थ्यो। आज संसार जस्तो सुकै होस् त्यसको प्रवाह गर्नु हुँदैन तपाईँले, तर तपाईँ चाहिँ परमेश्वरको आज्ञा पालन गरेर हिँड्नुपर्छ। आमेन। संसार यस्तो छ, म पनि त्यस्तै हुन्छु होइन, संसार जस्तो सुकै होस्। त्यतिखेरको समयमा पृथ्वीमा मानिसहरू एकदमै दुष्टता बढेको थियो, पृथ्वीलाई परमेश्वरले नाश पार्न लाग्नु भएको थियो, तर पनि नोहा चाहिँ धर्मी मानिस थिए। त्यस्तै तपाईँ र म पनि संसार जस्तो होस्, मानिसहरू जस्ता सुकै हुन्, तपाईँका छर छिमेकी साथी सङ्गी जस्तै हुन्, तपाईँ चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने र परमेश्वरको भयमा हिँड्ने व्यक्ति बन्नुपर्छ। तर बाइबलले चाहिँ भन्छ, जो मानिस बुद्धिमान छ त्यो जमाना अनुसार हिँड्दैन, त्यो शताब्दी अनुसार हिँड्दैन, त्यो मानिस परमेश्वरको वचन अनुसार हिँड्छ। आमेन। तपाईँ कुन चाहिँ मान्छे हुनुहुन्छ? हो, तपाईँ 21औं शताब्दीको मान्छे हो, तर जमाना अनुसारको चाहिँ होइन, परमेश्वरको आज्ञा पालन गर्ने मान्छे हो। शिक्षा, हामी इसाईहरू मण्डलीमा मात्र राम्रा देखिने, सुकिला देखिने होइन, हामी अरू ठाउँमा पनि मानिसहरूले हामीलाई येशू देख्नुपर्छ। विशेष गरेर तपाईँ र मलाई खालि मण्डलीमा मात्र राम्रो देख्ने होइन, मण्डलीमा मात्र मिलेको देख्ने होइन, जयमसी गरेको देख्ने होइन, तर मण्डलीभन्दा बाहिर पनि मानिसहरूले तपाईँ र ममा येशू देख्नुपर्छ। आमेन। के तपाईँलाई येशू देख्दैछन् बाहिर कि देखेका छैनन्? याद गर्नुहोस्, तपाईँ आफ्नो घरमा, काममा, बोलाइमा, निर्णय र सबै बुद्धिमा बुद्धिमानी भएर जिउनु आवश्यक छ। किनभने तपाईँलाई परमेश्वरले बुद्धिमानी भएर जिउनको निम्ति नै बोलाउनु भएको हो। यदि तपाईँ बुद्धिमानी प्रकारले जिउँदै हुनुहुन्छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्, होइन भने तपाईँको व्यवहार बदल्नु, मेरो व्यवहार बदल्नु आवश्यक छ। पहिलो बुँदा हामीले सिक्दै आएका छौँ। दोस्रो बुँदा, हजुर र मलाई परमेश्वरले दिनुभएको समयको पुरा सदुपयोग गर्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई सबैलाई एउटै समय दिनुभएको छ। आजको यो सुन्दर दिन दिनुभएको छ। अब यो दिन कसरी चलाउने तपाईँको हातमा छ।
समयको सदुपयोग गर भनेर परमेश्वरले हामीलाई बताइराख्नु भएको छ। आज तपाईँले कति वर्ष खाइसक्नुभयो, मैले कति वर्ष खाइसकेँ, अनि कतिको सदुपयोग गर्दैछु मैले समयलाई। याद गर्नुहोस्, अहिले नानीहरूले आफ्नो समयलाई कतिको सदुपयोग गर्दै हुनुहुन्छ याद गर्नुहोस्। समय परमेश्वरले हजुर र मलाई दिनुभएको उपहार हो। के हो अरे सबैले भन्नुहोस् त? परमेश्वरले तपाईँ र मलाई दिनुभएको उपहार हो यो समय चाहिँ। अब यो उपहारलाई कसरी प्रयोग गर्छौँ तपाईँ र मेरो हातमा छ। पैसा, धन, दौलत, व्यवसायमा घाटा वा पैसामा घाटा भयो भने त्यो फिर्ता आउन सक्छ एक दिन। तपाईँ र मलाई केही कुराको घाटा भयो भने त्यो घाटा हामीले पुर्ताल गर्न सकिन्छ, फेरि कमाउन सकिन्छ। तर प्रिय मित्र, समय हजुर र मेरो जीवनबाट कहिले फर्केर आउँदैन। आजको दिन फेरि फर्केर आउँदैन। यसैकारण परमेश्वरले दिनुभएको समयलाई सही ठाउँमा सही समयमा प्रयोग गरौँ ताकि हामीलाई पछि पछुतो नहोस्। तपाईँ र मलाई परमेश्वरले जुन चाहिँ समय दिनुभएको छ, सही ठाउँमा सही समयमा प्रयोग गरौँ ताकि पछि हामीलाई पछुतो नहोस्। दिन खराब छ भन्नाले पाप, भ्रम, परीक्षा, आलस्य, भ्रष्टाचार, नराम्रो चालहरू भएका मानिसहरू कसैलाई पनि मन पर्दैन र परमेश्वरलाई पनि मन पर्दैन। खराब कुराबाट आफैलाई जोगाउनु र जोगिनु नितान्त खाँचो छ। आफू जोगिनु र जोगाउनु एकदमै खाँचो छ। तपाईँ र म आफू मात्र जोगिनु होइन, आफ्नो परिवारलाई पनि जोगाउनु खाँचो छ। बाइबलीय पदहरू हितोपदेश 6:6-11 हामी एकपल्ट हेर्नेछौँ। त्यहाँ पढिदिनुहोस्,
ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र
हेर्नुहोस् कमिला कामा।
बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ। ए अल्छे, तँ कहिलेसम्म सुतिरहन्छस्? तँ कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताइ र क्षणिक उघाइले, हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तँमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस झैँ आइलाग्नेछ।
प्रिय मित्र, तपाईँ र मलाई बाइबलले कमिला कहाँ गएर सिक भन्दै हुनुहुन्छ। ए अल्छे, कमिला कहाँ गएर सिक, त्यहाँ गएर त्यहाँ हेर, तिनीहरूको चाल ढङ्ग हेर, बुद्धिमान बन। त्यसको अगुवा हुँदैनन्, शासक पनि हुँदैनन्, तर भए पनि ग्रीष्म ऋतुमा तिनीहरूले अन्नको भण्डार तयार गर्दछन्। तर त कहिलेसम्म सुतिरहन्छस्? त कहिले आफ्नो निन्द्राबाट जाग्छस् भनेर यहाँ सोध्दै हुनुहुन्छ परमेश्वरले। हामी सुतिरहेका छौँ कि निदाइरहेका छौँ कि? ख्याल गरौँ। क्षणिक सुताइ र क्षणिक उघाइले, हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस झैँ आइलाग्छ। एकछिन चैन गरौँ है, सुतौँ है भनेको त के जस्तो हुन्छ अरे? दरिद्रता तमाथि डाकु झैँ र अभाव चाहिँ सशस्त्र एकदम हतियारहरू भिरेको मान्छे जस्तै आइलाग्छ। प्रिय मित्र, सुत्न सबैलाई मनपर्छ, अल्छी सबैलाई लाग्छ, तर अल्छीमाथि विजय हुनुपर्छ। आमेन। हामी सबैलाई अल्छी लाग्छ, सबैलाई सुत्न मन लाग्छ, कसैलाई काम गर्न मन लाग्दैन। सबैले मेरो काम गर्दै हुन्थ्यो भनेर भन्छौँ। यहाँसम्म अल्छीलाई त मुखमा यसरी भात लैदिएन भने अल्छी लाग्छ अरे, अर्काले हाल्दै हुन्थ्यो भनेर आँ गर्छ अरे। तर प्रिय मित्र, हामी अल्छी गऱ्यौँ भनेदेखि त्यसको नतिजा धेरै ठुलो हुन्छ। त्यही भएर सबैभन्दा सानो जीव कमिला कहाँ गएर सिक भनेर परमेश्वरले हामीलाई आज्ञा गरिरहनु भएको छ। कमिलाको न त शासक हुन्छ अरे, न ठुलो मालिक हुन्छ अरे, भए पनि तिनीहरूको कति व्यवस्थित कुराहरू हुन्छ। हेर्नुहोस् त्यहाँ फोटोमा कति व्यवस्थित हुन्छ, होइन?
बाइबलीय उदाहरण, हामी फेरि अर्को उदाहरण हेर्नेछौँ युसुफको जीवनमा। युसुफ आफ्ना दाजुभाइबाट बेचिएका व्यक्ति, पोतिफरको घरमा पुगे, त्यहाँ पनि इल्जाम लागेर जेलमा पुगे। केही समयपछि मिश्रका मुख्य पिउने र मुख्य टक्राउने आफ्ना मालिक मिश्रका राजाको विरोधमा अपराध गरे अनि उनीहरू पनि जेलखानमै पुगे। जब उनीहरू जेलखानमा पुगेका थिए, जेलखानमा बस्दाखेरि उनीहरूले सपना देखे। युसुफ चुप्प लागेर बसिराख्नु भएन। अन्तिममा परमेश्वरले युसुफलाई त्यो सपनाको अर्थ खोल्ने उहाँले वरदान दिनुभएको थियो। अर्थ खोलिदिए। अर्थ खोलेपछि अन्तिममा परमेश्वरले जेलमा हुँदा पनि उनले आफ्नो समय व्यर्थमा काटेनन्, परमेश्वरले दिएको क्षणलाई सदुपयोग गरे अनि समय आयो परमेश्वरले उनलाई उचाल्नुभयो। बेचिएको मान्छे अन्तिममा परमेश्वरले उनलाई उचाल्नुभयो। तपाईँहरूले त्यहाँ फोटोमा हेर्दै हुनुहुन्छ, दुईजना व्यक्तिहरूको उनले सपनाको अर्थ भनिदिँदैछन्। जब राजाले पनि सपना देख्नुभयो, सपना देखेपछि राजाको पनि त्यो सपनाको अर्थ जब उहाँले खोलिदिनु भयो, तब राजाभन्दा दोस्रो दर्जाको व्यक्ति बन्न पुग्नुभयो। आमेन। आज तपाईँ र म पनि समयको सदुपयोग गऱ्यौँ भने हामी पनि एउटा समयमा उच्च स्थानमा पुग्न सक्छौँ। मेहनत र परमेश्वरमा भरोसा, विश्वासले जब हामी अघि बढ्छौँ, हामी कुनै न कुनै समयमा एउटा आदर प्रशंसा पाउने ठाउँमा पुग्नेछौँ। आमेन। व्यावहारिक उदाहरण, आज हजुरको समय कसरी खर्च हुँदैछ? समय आज अब फेरि परमेश्वरले तपाईँलाई बिहानदेखि बेलुकासम्म समय दिनुभएको छ। 24 घन्टा तपाईँको हातमा छ, कसरी खर्च गर्दै हुनुहुन्छ? सबैलाई एउटै समय दिनुभएको छ है प्रिय मित्र। आज हजुरको समय कसरी खर्च हुँदैछ? आफैले आफैलाई नढाँटिकन उत्तर आफैले आफैलाई दिनुहोस्, मलाई होइन। आफैले आफैलाई नढाँटिकन आफैलाई नै उत्तर दिनुहोस् अरे, मलाई होइन। राम्रो काममा खर्च भइरहेको छ, याद गर्नुहोस् है, राम्रो काममा खर्च भइरहेको छ वा व्यर्थको काममा खर्च भइरहेको छ, हजुरलाई मात्रै थाहा छ। राम्रो काममा खर्च भइरहेको छ भने परमेश्वरलाई धन्यवाद दिनुहोस्, तर बेफाइदाको काममा हजुरको समय खर्च भइरहेको छ भने तपाईँले नोक्सानी भोग्नु पर्नेछ, त्यसको लागि तयार हुनुहोस्। प्रिय मित्र, परमेश्वरले तपाईँलाई अहिले जवानी, बल, तागत दिएको बेलामा यो एकदमै तपाईँको निम्ति एकदमै जीवनको सबैभन्दा बहुमूल्य समय हो। यो समय परमेश्वरले तपाईँलाई उपहारको रूपमा दिनुभएको छ। यो समयलाई प्रयोग गर्नुभयो भने तपाईँको लागि धेरै फाइदा हुन्छ। तर तपाईँले यो समय बेकारमा फ्याल्नुभयो, मोबाइलमा फ्याल्नुभयो। सबैभन्दा धेरै समय आज मानिसहरूको मोबाइलमा गइरहेको छ, मोबाइलमा समय बिताइरहेका छन्। त्यस्तो हो भने तपाईँले मैले नोक्सानी भोग्नुपर्छ। बुढो भएपछि कमाउने बेला नकमाएको, बुढो भएपछि के के समस्या आइलाग्छ भन्न सकिँदैन। नचाहिने गफ कुराकानी गरेर बिताइरहेका छौँ कि? ध्यान दिनुहोस्। एक नम्बरमा मोबाइलमा बिताइरहेका छौँ कि, दुई नम्बरमा नचाहिने गफ र कुराकानीहरूमा बिताइरहेका छौँ कि, तीन नम्बर अनावश्यक रिस, डाहा, झैझगडा, अशान्तिमा बिताइरहेका छौँ। घरमा पनि अशान्ति भएर बिताइरहेका छौँ कि, फाल्टो गफमा बिताइरहेका छौँ कि, मोबाइल र टिभीहरूमा बिताइरहेका छौँ कि? ध्यान दिनु। तर यो प्रश्न यो हो, के म समयलाई प्रयोग गरिरहेको छु कि समयले मलाई प्रयोग गरिरहेको छ? सबैले सोध्नुपर्ने प्रश्न यो हो, के मैले समयलाई प्रयोग गरिरहेको छु? बुझ्दै हुन्छ नि तपाईँहरूले, मैले समयलाई प्रयोग गरिरहेको छु कि समयले मलाई प्रयोग गरिरहेको छ? हजुरले उत्तर दिनुहोला। हजुरलाई समयले प्रयोग गरिरहेको छ भने तपाईँ बदली हुनुपर्छ, तर तपाईँले समयलाई प्रयोग गरिराख्नु भएको छ भने चाहिँ तपाईँको लागि धेरै राम्रो कुरा हो। शिक्षा, आफैले आफैलाई प्रश्न सोध्नुहोस्, के मैले प्रार्थनामा समय बिताइरहेको छु कि छैन? तपाईँ र मैले के प्रश्न सोध्नुहोस् आफूलाई, मैले प्रार्थनामा समय बिताइरहेको छु, परमेश्वरमा समय बिताइरहेको छु? के मैले वचन अध्ययनको लागि समय दिइरहेको छु? बाइबल पढ्न, परमेश्वरसँग रहन, उहाँसँग सङ्गति गर्न समय बिताइरहेको छु? परमेश्वरको सेवाकाईको लागि समय दिइरहेको छु? के गर्दैछु? के मैले परिवारको पालन पोषणको लागि, रेखदेखको लागि या मेरो भविष्यको लागि कमाउनको लागि समय दिइरहेको छु भने सही हो। समय मैले ठिक सदुपयोग गरिरहेको छु, परमेश्वरलाई धन्यवाद दिनुहोस्। त्यसो होइन भने मैले समयलाई सही सदुपयोग गरेको छुइनँ। यसै कारण म आजबाट नै बदली हुनुपर्छ। परमेश्वरले हजुर र मलाई तब आशिष दिन सक्नुहुन्छ जब हामी निर्णय गरेर परमेश्वरले दिनुभएको समयलाई प्रयोग गर्छौँ। आमेन। जबसम्म परमेश्वरले दिएको समयलाई सदुपयोग गर्दैनौँ तबसम्म हामीले आशिष प्राप्त गर्दैनौँ। परमेश्वरले भन्ने गर्छन् मानिसहरूले छप्पर खोलेर आशिष दिनुहुन्न। तपाईँ र मेरो हातको काममा परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूको हातको काममा आशिष दिनेछु। 3 नम्बर, हाम्रो जीवनमा प्रभुको इच्छा खोज्नु र बुझ्नुपर्छ। 2 नम्बर हामीले सिद्ध्यायौँ। 3 नम्बरमा चाहिँ हाम्रो जीवनमा प्रभुको इच्छा खोज्नु र बुझ्नुपर्छ। पद 17, शिक्षा। मूर्खता भनेको परमेश्वरको इच्छा नबुझी जीवन जिउनु हो। भन्न चाहेको कुरा परमेश्वरको डर नराखी आफ्नै खुसीमा जिउने जीवन हो। बाइबलमा के भनिएको छ हेरौँ। बाइबलीय पदहरू रोमी 12:2 पद पढिदिनुहोस्।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
सक। हितोपदेश 3:5-6 पनि।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन।
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। सारा हृदयले, अलिकतिले मात्रै होइन, सारा हृदयले परमेश्वरमा भरोसा राख र आफ्नै समझशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। प्रिय मित्र, बाइबलीय उदाहरण पावलको जीवनलाई हामी हेर्न सक्छौँ। पावलको जीवनलाई हेऱ्यौँ भनेदेखि जब प्रभुलाई पाउनुभन्दा अगाडि पावलको जीवन कस्तो थियो? विश्वासीहरूलाई सताउने जीवन थियो, विश्वासीहरूलाई मार्ने जीवन थियो, नोक्सानी पुर्याउने जीवन थियो पावलको। उसको नाम पहिला सावल थियो, पछि गएर पावलमा परिवर्तन हुनुभयो। अब जब पावल बन्नुभयो, उहाँले विभिन्न ठाउँमा सुसमाचार सुनाउँदै परमेश्वरको राज्य बढाउँदै हिँड्नुभयो। प्रिय मित्र, तपाईँ र म पनि परमेश्वरमा परिवर्तन भएर परमेश्वरको राज्यको काम गर्दै अघि बढ्नुपर्छ। बाइबलीय उदाहरण पावलको जीवनबाट हामीले हेरिसकेका छौँ। आफ्नो इच्छा अनुसार हिँड्दाखेरि सताउने मानिस थिए, तर प्रभुको इच्छा अनुसार अथवा प्रभुको इच्छा बुझेपछि सुसमाचारका महान सेवक बने। व्यवहारिक उदाहरण, धेरैले सोध्छन् म कुन काम गरौँ? आज तपाईँहरू पनि सोध्दै हुन्छ, म कुन काम गरौँ, म कहाँ जाउँ? तर सही प्रश्न यो हो, प्रभु हजुरको इच्छा के हो मेरो जीवनमा? सही प्रश्न चाहिँ त्यो हो। म के काम गरौँ भन्दा पनि प्रभु मेरो जीवनमा हजुरको इच्छा के हो? हामीले परमेश्वरको इच्छा चाहिँ खोज्नुपर्छ। कहिलेकाहीँ तपाईँले गर्न चाहेको काम परमेश्वरको इच्छा नहुन सक्छ। यसै कारण हामीले परमेश्वरलाई प्रभु तपाईँको इच्छा के छ मेरो जीवनमा सोध्न आवश्यक छ। शिक्षा हजुर र मेरो लागि फेरि दोहोऱ्याउँदैछु, प्रार्थना बिनाको जीवन जोखिमपूर्ण हुन्छ। यसै कारण धेरै समय प्रार्थना पछि मात्र निर्णय गर्नुपर्छ। वचन बिनाको योजना मूर्खता हुन्छ। परमेश्वरको वचन भित्र भएर योजना बनाउनु पर्छ। परमेश्वरको इच्छामा हिँड्नु आशिषमय जीवन हुन्छ। यसै कारण परमेश्वरको इच्छामा हिँड्नुपर्छ र जीवन सहज र आशिषमय हुन्छ। आज सिकेका मुख्य मुद्दाहरू फेरि एकपल्ट म तपाईँहरूलाई दोहोऱ्याउँदैछु। तीनवटा कुराहरू सबैले दोहोऱ्याउनुहोस् त। एक नम्बरमा के हो अरे? दुई नम्बर, तीन नम्बर। यो तीनवटा कुराहरू आज तपाईँ र मलाई एकदमै आवश्यक पर्ने कुरा। निर्बुद्धि जस्तो होइन, बुद्धिमान जस्तो भएर हिँड्नुपर्छ। हजुर र मलाई परमेश्वरले दिनुभएको समयको पुरा सदुपयोग गर्नुपर्छ। हाम्रो जीवनमा प्रभुको इच्छा खोज्नु र बुझ्नुपर्छ। जबसम्म हामी परमेश्वरको इच्छा हाम्रो जीवनमा खोज्दैनौँ तब हामी आशिषमय जीवन जिउन सक्दैनौँ। निष्कर्ष, प्रियजनहरू, एफिसी 5:15-17 हामीलाई जिउने स्पष्ट तरिका देखाएको छ। सो वचनलाई हामीले पालन गर्यौँ भने सोच विचार सहित बुद्धिमत्ता परिपक्वतामा हिँड्न सक्नेछौँ। समयको पुरा सदुपयोग समयमा नै गर्नुपर्छ। प्रभुको इच्छामा मात्र जिउनुपर्छ, तब हाम्रो जीवन सहज हुन्छ, आशिषित हुन्छ। के तपाईँ आफ्नो जीवनलाई आशिषित बनाउन चाहनुहुन्छ? त्यसो भए परमेश्वरको कुरालाई अथवा परमेश्वरको आज्ञालाई पालन गर्नुहोस् र आशिषित हुनुहोस्। परमेश्वरले तपाईँलाई आशिषित हुन बोलाउनु भएको छ। अब तपाईँ र मैले परमेश्वरका आज्ञा पालन गर्दा यतिका फाइदाहरू पाउँदैछौँ भने के हामी त्यो कुरालाई ग्रहण नगर्ने? गर्ने कि नगर्ने? गर्ने। गर्ने हो भने तीनवटा कुराहरूलाई हामीले ध्यान दिनु पर्यो। के के कुराहरू छन्? निर्बुद्धि जस्तो होइन, बुद्धिमान जस्तो हिँड्नुपर्छ। परमेश्वरले दिनुभएको समयलाई सदुपयोग गर्नुपर्छ। परमेश्वरको इच्छा खोज्नु र बुझ्नुपर्छ। त्यसो हो भने हामी सबैजना आशिषित बन्न सक्छौँ। अन्तिम प्रार्थना, हामी सबैजना उभिनेछौँ। सबैले भन्नुहोस्, हे प्रभु, हामीलाई निर्बुद्धि होइन बुद्धिमानी जीवन जिउन सिकाउनुहोस्। हाम्रा दिनहरू तपाईँको महिमाको लागि प्रयोग गर्न सहायता गर्नुहोस्। तपाईँको इच्छा बुझ्ने हृदय हामीलाई दिनुहोस्। येशूको नाममा आमेन। सबैजना बस्नुहोस्। वचन समाप्त भएको घोषणा गर्दछु, तर हाम्रो जीवनमा पालन गर्न सुरु भएको छ। सबैलाई धन्यवाद वचन सुनेर पालन गर्ने हुनुभएको लागि। Thank you. परमेश्वरले सबैलाई आशिष दिउन्। जय मसीह।